सर्वप्रथम परमेश्वरलाई धन्यवाद। ख्रीष्ट येशूको नाउँमा सम्पूर्णलाई जय मसीह। हुन्छ, आज हामी तपाईहरुको सामु म तपाईहरु मिलेर चाहिँ एउटा विषयमा छलफल गर्नेछौँ। मेरो विषय रहेको छ जुन विषय चाहिँ आजभोलि एकदमै प्रख्यात अनि एकदमै प्रचलन अनि एकदमै होहल्लामा आएको छ है। धेरै मानिसहरूले भनिरहेका छन्, धेरै युट्युबमा हामी हेर्दा पनि धेरै भिडियोहरू सार्वजनिक भइसकेका छन् कि 29 अप्रेलमा चाहिँ यो दुनियाँको अन्त्य भनेर चाहिँ धेरै वैज्ञानिकहरूले भनिसके, धेरै मानिसहरूले भनिसके, तर त्यो चाहिँ एकदम झुटो हो। किनभने हाम्रो बाइबलले भने अनुसार चाहिँ अन्त्य यति छिटै छैन, किनभने अन्त्य एकदम नजदिक छ, तर चाहिँ 29 अप्रेलमा चाहिँ अन्त्य छैन है। किनभने प्रभुको वचनमा भन्छ, हामी हेर्नेछौँ आज मत्तीको पुस्तकबाट, हामी मत्ती 24 अध्यायको 5 देखि यहाँनिर हामी हेर्नेछौँ। त्यहाँनिर वचनमा के भन्छ भने सुरुमै भनेको छ, त्यहाँनिर अन्त्यका दिनका चिन्हहरू प्रभुले हाम्रो माझमा बताउनु भएको छ है। त्यहाँनिर भन्छ 5मा कि येशूको नाउँमा म नै ख्रीष्ट हुँ, म नै येशू हुँ भनेर धेरै आगमवक्ताहरू आउनेछन्, धेरै मानिसहरू आउनेछन् भनेर भनेको छ। यो कुरा पनि चाहिँ आजभोलि चाहिँ सुन्नुमा चाहिँ धेरै आएको छैन, किनभने धेरै मान्छेहरू चाहिँ भनिरहेका छन् मसँग शक्ति छ या वा भनेर धेरै मान्छेहरूले भनिरहेका छन्, तर त्यस्तै म नै ख्रीष्ट हुँ भनेर चाहिँ पूर्ण रूपमा चाहिँ मानिसहरूले म नै ख्रीष्ट हुँ भनेर उभिएको चाहिँ कोही पनि छैन। त्यही भएर चाहिँ त्यहाँनिर एउटा कुरा चाहिँ अब हुनु न बाँकी नै छ। अनि त्यसै गरी हामी हेर्नेछौँ। अनि तपाईँको मत्ती 24 को 6 अध्यायको 6 पदमै भनेको छ, ठुला ठुला युद्धहरू, विश्वयुद्धहरूका कुराहरू सुन्ने छौ भनेर प्रभुले त्यहाँनिर चेलाहरूलाई बताउनु भएको छ। त्यसै गरी नै हो, युद्धका कुराहरू चाहिँ सुन्नमा आएको छ है, धेरै ठाउँमा युद्धहरू भएको छ र सुन्नमा पनि आएको छ। त्यसै गरी अब हामी अर्को पद पनि हेरौँ। प्रभुले भन्नुभएको छ जाति जातिको विरुद्धमा झगडा, एउटा जातिले अर्को जातिप्रति गर्ने दुर्व्यवहार, झगडाहरू है। अब यो पनि सुन्नुमा आएको छ, जस्तै इन्डिया, नेपाल, तपाईँको जस्तै अरू अरू देशहरूमा, चाइना भनौँ, अब तिनी तिनी देशहरूमा चाहिँ एकदम झगडाहरू भइरहेको छ। जस्तै इन्डियामा लगेर हिन्दूले मुस्लिमलाई हेप्ने, हिन्दूले मुस्लिमलाई, मुस्लिमले हिन्दूलाई, त्यसै गरेर हाम्रो नेपालतिर पनि अब क्रिस्चियनलाई हिन्दूले मन नपराउने, हिन्दूले क्रिस्चियनलाई मन नपराउने खाले चाहिँ एकदम कुराहरू भइरहेका छन्। जाति जातिबीच एक आपसमा झगडा, त सानो म ठुलो भन्ने किसिमका झगडाहरू पनि सुन्नमा आएका छन्। जसरी प्रभुले भन्नुभएको छ, एउटा जातिले अर्को जातिप्रति घृणा गर्ने अनि एउटा जाति अर्को जातिको विरुद्धमा खडा हुने भनेर भन्नुभएको छ, त्यो चाहिँ भएको छ है। त्यसै गरी 8 पदमा यिनी कुराहरू चाहिँ सुरुवातको चिन्हहरू जस्तै प्रभुले त्यहाँनिर व्याख्या गर्नुभएको छ। यिनी कुराहरू भए पनि के हुन्छ, अन्त्यको दिनको सुरुवातहरू हुने प्रक्रियाहरू प्रभुले बताउनु भएको छ। त्यसै गरी 9 पदमा भनेको छ, अब हामीलाई सताउने छ भनेको अब क्रिस्चियनहरूलाई चाहिँ सताउने। अब हामीले धेरै ठाउँमा देखेका छौँ क्रिस्चियनहरूलाई, ठुल्ठुलो पास्टरहरूलाई जिउँदै आगो लागेको कुराहरू हामीले सुनेका छौँ। एउटै चर्चमा धेरै विश्वासीहरूलाई चाहिँ अन्य जाति है, हाम्रो प्रभुको छोराछोरीहरूभन्दा अर्को जाति जस्तो हिन्दू, मुस्लिम, अन्य जातिहरूले चाहिँ के गरेको, क्रिस्चियनहरूलाई मारेको कुराहरू, क्रिस्चियनहरूलाई दबाएको कुराहरू त्यहाँनिर आएको छ। र त्यहाँनिर वचनमै भन्छ कि 9 पदमा कि सताइनेछ भनेर। हो, साँच्चै नै सताइएका छौँ है, यो चाहिँ सताइएकै छौँ, किनभने धेरै कुराहरू चाहिँ हुँदै गइरहेका छन्। अब यो कुरा पनि त्यहाँनिर के छ भने हो छ, यो कुरा पनि भइरहेको छ, हामी सताइरहेका छौँ। त्यसै गरी 10 पदमा भन्छ धेरै मानिसहरूको भट्केर जानेछन्, विश्वास छोडेर जानेछन् भनेर वचनले त्यहाँनिर भन्छ है। यसरी व्याख्या गरेको छ। हो, अब मानिसहरू सताइँदै गए, धेरै पीडामा, धेरै सङ्कटमा अब संसारका मानिसहरूले हालिरहेका छन् भने धेरै मानिसको विश्वासहरू भट्केर जाँदै पनि छ र जाने पनि छ है। यसकारण एकदम सचेत, एकदम आत्मिकी र एकदम असल तरिकाले चाहिँ हामी जिउनुपर्छ। किनभने अर्को यहाँनिर हामी एउटा पद हेर्नेछौँ, हामी हेर्नेछौँ तपाईँको सुसमाचार यूहन्नाको पुस्तक 12 को 24 पद है, 12 अध्यायको 24 पद, सुसमाचार यूहन्ना 12 को 24 पद। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटा हुन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फलाउँछ। र त्यसकै अगाडि पनि भन्छ कि जस्तै अब यहाँनिर 24 अनि त्यहाँ 25 पनि के भन्छ भन्दा, यदि जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले जीवन पाउन गाह्रो छ। किनभने यदि हामीले आफ्नो प्राणको माया गरेनौँ, हामीले अन्तिम अवस्थासम्म प्रभुलाई अँगाल्यौँ र प्रभुमै जियौँ र प्रभुमै मर्यौँ भने हामीले चाहिँ अनन्त जीवन पाउनेछौँ। किनभने वचनमा भन्छ ख्रीष्टमा मरेकाहरू पुनरुत्थान हुन्छन्। जसरी प्रभु मरेर पुनरुत्थान हुनुभयो त्यसरी नै हामी पनि पुनरुत्थान हुनेछौँ। त्यहाँनिर हामी हेर्नेछौँ तपाईँको फेरि हामी 11लाई हेर्नेछौँ, 12लाई हेर्नेछौँ। 12लाई चाहिँ 12मा भनेको छ कतिपयको प्रेमहरू सेलाएर जानेछ। हो, अब के हुन्छ भने एकदमै डाहाहरू धेरै अत्याचारहरू बढ्दै गयो भने के हुन्छ, प्रेम सेलाउँदै जान्छ। त्यसै गरेर त्यहाँनिर चाहिँ प्रभुको वचनमा भन्छ अन्त्यको दिनहरूमा मानिसप्रतिको प्रेमहरू सेलाउँदै जानेछ। जसकै कारण यदि हामीमा प्रेम भएन भने के हामी जिउन सक्छौँ? के हामी एक अर्कालाई राम्रो व्यवहार राम्रो दृष्टिकोणले हेर्न सक्छौँ त? सक्दैनौँ। यसकारण त्यहाँ अन्त्यको दिनमा चाहिँ प्रेम पनि सेलाएर जानेछ अरे। हामीमा प्रेम छ र हामी एकअर्कामा बाँधेर बसेका छौँ। यदि हामीभित्र प्रेम रहेन भने हामी चाहिँ यसरी एकजुट भएर बस्न गाह्रो छ। यसकारण हाम्रो जीवनमा प्रेम चाहिँ कहिल्यै पनि सेलाएर जानुहुन्न। किनभने प्रभुले भन्नुहुन्छ भ्रममा नपर, किनभने यी सबै कुराहरू मैले बताएको छु। ख्रीष्ट यहाँ छ उहाँ छ भनेर धेरैले भन्छन्, तर त्यसको पछाडि नलाग भनेर प्रभुले भन्नुभएको छ। यसै गरी हामी हेर्नेछौँ 13 पदलाई। र यी सबै समस्याहरू भइसकेपछि जो अन्तिमसम्म स्थगित रहनेछ, स्थिर रहनेछ, त्यो चाहिँ बचाइनेछ है। कसैले भन्ला तपाईँलाई त चाहिँ तेरो प्रभु ख्रीष्टलाई छोड, नत्र भने म तँलाई मारिदिन्छु भनेर भन्छ भने तपाईँहरू त्यहाँनिर नडराउनुहोस्। किनभने तपाईँ ख्रीष्टको निम्ति मर्नुभयो भने तपाईँ स्वर्गको राज्यमा जानुहुन्छ। किनभने प्रभुले तपाईँको प्राणलाई, तपाईँको आत्मालाई त्यहाँनिर प्रभुले बचाउनुहुन्छ। किनभने परमेश्वरको वचनमा भनेको छ, तिमी तिनीहरूसँग नडराऊ जसले तिम्रो शरीरलाई मार्छ, तिमी त्योसँग डराऊ जसले तिम्रो आत्मा र तिम्रो शरीर दुवैलाई मार्छ भनेर। त्यो ओन्ली हाम्रो परमेश्वरले मात्रै सक्नुहुन्छ जसले हाम्रो आत्मा प्राण दुवैलाई मार्नुहुन्छ। यसकारण हाम्रो शरीर ढले त गए तापनि हामी पुनः जीवित हुनेछौँ, प्रभुको राज्यमा पुनः हामी स्थापित हुनेछौँ। यसकारण कसैले डरायो, धम्कायो, कसैले पैसाको लालच मोह दियो भने हामी चाहिँ त्यतातिर नलागौँ, किनभने प्रभुको वचनमा भनेको छ ती सबै व्यर्थ हुन्। संसारमा धन थुपारेर काम छैन साथीहरू। हामी धन पैसाको पछाडि दौडिरहेका छौँ भने छोड्नुहोस्, स्वर्गमा धन थुपार्नुहोस्, किनभने त्यहाँ सधैँभरिको लागि रहिरहन्छ। तर संसारको धन चाहिँ किडाले र चोरले चोरेर लाग्छ है। यसकारण तपाईँ के गर्नुहोस्, स्वर्गको निम्ति धन थुपार्नुहोस्। र त्यहाँनिर भनेको छ धेरै ठाउँमा अनिकालहरू हुनेछन्, धेरै ठाउँमा भूकम्पहरू आउनेछ भनेर। हो, भइरहेको छ। अब कतै तपाईँले सुन्नुभएको छ धेरै ठाउँमा भूकम्पहरू आइरहेछन्। जस्तै हाल हाम्रो आफ्नै देशलाई हेर्ने हो भने कुनै तपाईँको 73 सालतिर धेरै भूकम्पहरू आएर हजारौँ मानिसहरूको मृत्यु भयो। धेरै ठाउँमा अझै पनि आइरहेका छन् र धेरै ठाउँमा अनिकालहरू पनि भइरहेका छन्। यसकारण हामीले प्रभुको जीवन बिताउनु एकदम असल तरिकाले अघि बढ्नु जरुरी छ। किनभने प्रभुको वचनले प्रभुले भन्नुभएको छ, जसरी दागको बोटको पलुवा पलाउँदा हामी भन्छौँ नि ग्रीष्म ऋतु आयो भनेर, त्यसरी नै यी चिन्हहरू भयो भने तिमीहरू जानिराख कि अन्त्य नजदिक छ, प्रभु ढोकैमै हुनुहुन्छ। किनभने त्यो प्रभुले म आज आउँछु भोलि आउँछु भनेर फिक्सली भन्नुभएको छैन, किनभने म स्योर चाहिँ आउनेछु भनेर प्रभुले यहाँनिर व्याख्या गर्नुभएको छ। यसकारण हामीहरू चाहिँ एकदम अडिग भएर एकदम विश्वासमा अघि बढौँ र संसारभरि सुसमाचार फैलेपछि चाहिँ अन्त्य आउनेछ भनेर प्रभुले भन्नुभएको छ। र अन्त्य यो सबै यिनी कुराहरू भइसकेपछि चाहिँ संसारभरि चाहिँ प्रभुको सुसमाचारहरू फैलिनेछ र धेरै मानिसहरूले प्रभुमा आउनेछन्। र त्यस बेलाको दुःख, पीडा, कष्ट र त्यति बेलाको सङ्कट र त्यति बेलाको सतावटले गर्दा धेरै मानिसहरू चाहिँ विश्वास छोडेर पनि जानेछन्।
यसकारण हाम्रो विश्वास भनेको कहिल्यै नटुट्ने हुनुपर्छ। चट्टानमाथि बसालिएको घर जस्तै हाम्रो विश्वास हुनुपर्छ। बालुवामा बसालिएको घर होइन, तर चट्टानमा बसालिएको घर जस्तै हाम्रो विश्वास हुनुपर्छ। जति पनि आँधी हुरी बाढी पहिरो आए पनि त्यो भत्केर जाने होइन, तर स्थिर भएर सामना गर्ने हाम्रो चाहिँ विश्वास त्यहाँनिर हुनुपर्छ। जस्तै 29 अप्रिलको यहाँनिर भनेको छ कि संसारको अन्त्य हुन्छ भनेर, तर तपाईँहरू नडराउनुहोस्, किनभने यति छिटो नै यस्तो सजिलै तरिकाले चाहिँ अन्त्य हुँदैन। किनभने जसरी परमेश्वरको वचनहरूमा धेरै कुराहरू भनेको छ, त्यो कुरा हुन बाँकी नै छ। यसकारण तपाईँहरूले चाहिँ त्यस कुरामा भर नपर्नुहोस्, त्यस कुरा चाहिँ सबै छिटो आउँछ। जय मसीह।